हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नहरू लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण इन्फर्मेसन हामीले हिजोको गोरखापत्र अर्थात् 2081 कार्तिक 28 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्, जुन फर्स्ट पेपर एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? डोनाल्ड ट्रम्प। नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका हुन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेदवारी उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपति निर्वाचित भएका छन्। ट्रम्प डेमोक्र्याट प्रतिस्पर्धी कमला ह्यारिस भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्ड पछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्दछ। अमेरिकी राष्ट्रपतिको रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। 2025 जनवरी 20 मा शपथ लिनेछन् र उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चासोको साथ हेरिन्छ। प्रश्न नम्बर 2, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? सन् 2030 सम्ममा। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा नेपाललाई स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ। प्रश्न नम्बर 3, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? विक्रमसम्म 2081 कार्तिकमा। टिकटकले सञ्चार र सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारले कानुन लागू हुन्छ। नेपाल सरकारको कानुन लागू हुन्छ र नेपालको कानुन विपरीत कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्दछ। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू फेसबुक, इन्स्टाग्राम, वाट्सएप, ट्विटर लगायतलाई पनि सूचीकरणका लागि ताकिता गरिरहेको छ। प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? सिन्तामणी मुस्ताङ रहेको छ। यस्तै गरी प्रश्न नम्बर 5, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2080 कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको हो। एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? धनकुटा। प्रश्न नम्बर 7, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु जिल्लामा। प्रश्न नम्बर 8, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अल्जेरिया, गुयेना, दक्षिण कोरिया, सिएरालियोन र स्लोभेनिया। प्रश्न नम्बर 9, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट।
प्रश्न नम्बर 10, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2078 मङ्सिर 8 गतेदेखि भएको हो भने डिजिटल भिजा प्रणालीको सुरुवात विक्रमसम्म 2078 असार 14 मा भएको हो। प्रश्न नम्बर 11, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाई कसको हो? पूर्व राजा महेन्द्र। प्रश्न नम्बर 12, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? विक्रमसम्म 2076 वैशाख 1 गते। प्रश्न नम्बर 13, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति के के हुन्? बसन्ती 2009 गीतिकाव्य र बसन्ती 2039 लघुकाव्य रहेको छ। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ। प्रश्न नम्बर 14, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यमकालीन नामका कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी। यस्तै गरी प्रश्न नम्बर 15, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 16, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? लक्जमबर्ग। प्रश्न नम्बर 17, लेप्चा संग्रहालय इलाममा रहेको छ भने धिमाल संग्रहालय कहाँ रहेको छ? झापामा रहेको छ। प्रश्न नम्बर 18, इन्डोनेसिया सरकारद्वारा हालै अर्थात् सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष। प्रश्न नम्बर 19, प्रसिद्ध बडी मालिका मन्दिर कहाँ रहेको छ? बाजुरामा। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 20, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनेर चिनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा भनेर चिनिन्थ्यो। र डिटेल्सको लागि पनि यसलाई भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? धारा 16 मा रहेको छ। यस्तै गरी प्रश्न नम्बर 22, नेपालको इतिहासमा 62 हरण वा बर्ताहरण कहिले भएको हो? विक्रम सम्वत 1862। प्रश्न नम्बर 23, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था रहेको छ? प्रतिनिधि सभाको सभामुख। प्रश्न नम्बर 24, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई डिनर डिप्लोमेसी भनेर बुझिन्छ। प्रश्न नम्बर 25, जमिनमा प्रकृतिको कुचीकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचीकार भनेर कसलाई चिनिन्छ? गोहीलाई चिनिन्छ। प्रश्न नम्बर 26, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? बंगलादेशमा रहेको छ। यस्तै गरी अब हेरौँ सार्क केन्द्रहरू। सार्क कृषि सूचना केन्द्र बंगलादेशमा रहेको छ। सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का। सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा रहेको छ। यस्तै गरी प्रश्न नम्बर 27, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 28, चौरासी र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो? सुर्खेत। प्रश्न नम्बर 29, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स। प्रश्न नम्बर 30, गोल्डन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई गोल्डन रुल भनेर चिनिन्छ भने प्रश्न नम्बर 31 मा हेरौँ, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? स्वयम्भू। यस्तै गरी प्रश्न नम्बर 32, नेपालमा सामाजिक सुरक्षा ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2033।
प्रश्न नम्बर 33 मा हेरौँ, सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइज्याक न्युटन, बेलायतका। प्रश्न नम्बर 34, नेपाल तथा एसियाली अध्यक्ष केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीति शास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा स्थापना भएको छ। विक्रमसम्म 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रमसम्म 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching us.